महोत्तरीको बिजलपुराको एउटा प्रसिद्ध परिचय हो रेलवेबाट। सुकचुक रेल चलेपछि बिजलपुरालाई देशभरि चिनिन्थ्यो, तर अहिले कालान्तरमा आधुनिक रेल विकास भएपछि नाम त रेलवेबाटै चिनिन्छ बिजलपुरामा र बिजलपुराको, तर आज रेलवेको पटरी बिजलपुरामा पर्न सकेको छैन। पूर्व वडा सदस्य बर्दिवास नगरपालिका वडा नम्बर 13 का रामपुजन महतो हुनुहुन्छ। कसरी बिजलपुराको जमिनबाट रेलवेको लिक तान्ने काम भयो, यसबारे उहाँसँग जानकारी लिँदैछु। तपाईँहरू त यसअघि वडा सदस्य पनि हुनुहुन्थ्यो। बिजलपुरामा आज रेल गुडेको छैन, नाम मात्रैमा छ, कागजमा मात्रैमा छ, कसरी यो भयो?
नमस्कार, म रामपुजन महतो, पूर्व वडा सदस्य। वास्तवमा भन्नुहुन्छ भने यो रेलवेको हुनुपर्ने बिजलपुराबाट हो, तर शक्तिको कारणले गर्दा, एउटा पार्टीय दलीय शक्तिको कारणले गर्दा यो रेलवे बिजलपुराबाट नभएर भङ्गाको सीतापुर अनि प्रेमनगर हुँदै किसान नगर हुँदै अहिले बर्दिवासको लागि सर्वे भएर काम पनि सुचारू भइसकेको छ। हामीले त्यसको लागि धेरै पहल पनि गरेका थियौँ, तर त्यो काम सफल हुन सकेन। किनभने यो देशमा जसको पहुँच छ उसैको काम हुने हो। योभन्दा पहिले पूर्व शिक्षा मन्त्री र स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेल यहाँको सांसद हुनुहुन्थ्यो। उहाँले गर्दा यो रेलवेको ट्र्याक यहाँबाट चेन्ज भएको हामीले बुझ्न आएको छ। अरू किनभने उहाँले गर्दा त्यतिखेरको सांसद उहाँ हुनुहुन्थ्यो। हामीले डीहरू यो 2064 सालको कुरो हो।
कति सालको कुरा हो सुनाउँदिनु?
64 सालको आम निर्वाचन पछि यो हामीले त्यसको लागि धेरै पहल पनि गरेका थियौँ, तर 64को चुनाव भएर जुन संविधान सभाको पहिलो चुनाव भयो त्यसमा चाहिँ गिरिराजमणि पोखरेल यहाँबाट विजय हुनुभयो। उहाँले गर्दा यो ट्र्याकलाई अर्को तर्फबाट सर्वे गराएर अनि पावरले गर्दाखेरि अर्को तर्फबाट सर्वे गराएर यो कामहरू गरेका हौँ।
आज बिजलपुरा रेलवेको इतिहासबाट जमिनी कुरा गर्दाखेरि नामेट भएको अवस्था छ र सम्भव अब भनौँ बिजलपुरा रेलवेको ट्र्याकबाट बाहिर गएको छ। त्यतिखेर तपाईँहरूले रेलवेको ट्र्याक यहीँबाट सुरु हुनुपर्छ, किनभने जयनगर जनकपुर बिजलपुरा रेलवे त्यतिखेर यही बिजलपुराको भेडिया टोलसम्म गुड थियो। अहिले पनि ठाउँ ठाउँमा त्यो अवशेषहरू, लिकको अवशेषहरू अहिले पनि बाँकी छ। त्यतिखेर तपाईँहरूले कहाँदेखि कहाँसम्म पहल गर्नुभएको थियो?
हामीले यहाँबाट जिल्लामा गयौँ, सिडिओ कार्यालयमा गयौँ। सिडिओ कार्यालयबाट रेलवेको विभाग छ त्यहाँ पनि गयो चिठी लेखाएर। त्यहाँबाट यातायात मन्त्रालयमा गयौँ। त्यहाँबाट भौतिक तथा पूर्वाधार मन्त्रालय, त्यतिखेर दुईटा मन्त्रालय थियो, यातायात र भौतिक तथा पूर्वाधार मन्त्रालय छुट्टा छुट्टै थियो। त्यहाँ गएर पनि हामीले पहल गरेका थियौँ।
को थिए मन्त्री त्यतिखेर?
त्यतिखेर यातायात मन्त्री आफ्ताब आलम हुनुहुन्थ्यो र भौतिक तथा पूर्वाधार मन्त्री विजय गच्छेदार हुनुहुन्थ्यो। त्यति बेला पनि हामीले पहल गरेका थियौँ, तर काठमाडौँसम्म पुगेका हौँ, तर त्यो काम सफल हुन सकेन।
काठमाडौँसम्म पुग्नुभयो?
किनभने यो क्षेत्रको मैले त्यहाँ पहल गर्दाखेरि त्यसमा के हो भने यो क्षेत्रको मन्त्री गिरिराजमणि पोखरेल हुनुहुन्थ्यो, उहाँले कुनै पनि यसमा स्टेप लिनु भएन।
तपाईँहरू उहाँलाई भेट्नुभएको थियो त्यतिखेर?
उहाँलाई भेटेर यहाँ पनि हामी चल्की स्कुलमा आएको थियो, त्यतिखेर पनि भन्यौँ कि हाम्रो यो चिनारी हो एउटा, बिजलपुराबाट रेलवे जानुपर्छ। उहाँले हाँसेर चाहिँ केही पनि जवाब दिनुभएको थिएन। बिजलपुरा चल्की स्कुलमा आउँदाखेरि पनि मैले कुरा राखेको थिएँ, तर उहाँले हाँसेर मात्रै त्यसको प्रत्युत्तर केही पनि दिनुभएको थिएन। त्यसकारण यो हामी रेलवेबाट वञ्चित भएको हौँ। हामी त्यतिसम्म मात्रै बुझ्न सकेका छौँ।
यो रेलवेको इतिहासबाट बिजलपुरा नामेट हुँदै गर्दाखेरि यसको दीर्घकालीन प्रभाव चाहिँ के परिराखेको छ?
दीर्घकालीन प्रभाव त पर्छ नै। कुनै पनि देशको गाउँको विकासको लागि त्यहाँको आउने बाटो भयो, रेलवे भयो, विद्युत भयो, होइन, शिक्षा भयो, स्वास्थ्य भयो, यसबाट वञ्चित भएपछि अटोमेटिक प्रभाव पर्छ। किनभने जनतालाई त त्यो सुविधाहरू पनि चाहियो भयो, त्यो सुविधाहरूबाट वञ्चित भएपछि अटोमेटिक प्रभाव पर्छ।
यहाँ चाहिँ रेलवेको जग्गाहरू, संरचनाहरू अझै पनि देख्न सकिन्छ?
अहिले पनि रेलवेको 7 बिघा जग्गा छ। यहाँ बिजलपुराको भेरिया टोल भन्ने ठाउँमा 7 बिघा जग्गा छ। रेलवेको डी आएर त्यहाँ निरीक्षण पनि गरियो।
होइन। त्यतिखेर डी आएर निरीक्षण पनि 2-3 चोटि आयो, एकचोटि मात्रै होइन, निरीक्षण पनि गर्यो। अब कति के कारणले पावर के लाग्यो त्यो कारणले त्यो जग्गामा घरहरू बनाइसकेको छ, त्यो हटाउन पनि सकेन र रेलवे ल्याउन पनि सकेन। यो राजनीतिक कारण हो।
आज बिजलपुरा यो इतिहासबाट च्युत हुँदै गर्दाखेरि अघि नै तपाईँले ती पात्रहरूको नाम पनि सुनाउनु भयो, ती पात्रहरूले यो भिडियो पनि हेरिराख्नुभयो होला। ठ्याक्कै अहिले उहाँहरूलाई यो जवाब दिइरहँदाखेरि नमजा त पक्कै पनि लाग्यो होला नि तपाईँहरूलाई पनि, उहाँहरू पनि लाग्यो होला है।
उहाँहरूलाई के लाग्छ लागेन होइन, किनभने यहाँबाट आएको रेलवे त्यतिखेर हामी सर्वे गर्दाखेरि त्यो जुन मुआवजा बाँट्यो त्यति मुआवजा पनि तिर्नुपर्ने थिएन। रातो खोराको बगरको छेउबाट बर्दिवास मजाले जान्थ्यो रेलवे होइन। अहिले त्यो मुआवजा त्यो 64 सालदेखि अहिलेसम्म पनि मुआवजा वितरण गरेर रेलवे सुचारू गर्न सकेको छैन। यो ट्र्याक चेन्ज गरेको कारणले यति वर्षसम्म रुकेको पनि हो होइन। यो देशमा नेताहरूले त विकास गर्न चाहेकै होइन, भन्नुपर्दाखेरि उनीहरूले विकासै गर्न चाहेको छैन, कसरी अल्झाएर राख्नु मात्रै त्यति मात्रै काम भएको हो।
जब रेलवे खोसिसकेपछि यो गाउँको इतिहासमाथि अब धेरै प्रश्नहरू पनि उठिरहेको छ। यो इतिहास अब पन्नामा सीमित हुन पुगेको भन्दा हुन्छ।
हुन्छ हुन्छ, त्यो त पन्नामा मात्रै हो, नाम मात्रै हो बिजलपुरा। अहिले पनि ट्रेकको बिजलपुरा भनेर आउँछ। कुनै देश विदेशबाट जुन रेलवेको कुरा गर्दाखेरि बिजलपुराको नाउँ आउँछ, तर त्यो पन्नामा सीमित मात्रै हो, यहाँ ठाउँमा छैन।
अब बताउनुहोस् यहाँको स्वास्थ्य शिक्षाको अवस्था कस्तो छ? कुनै बेला यस क्षेत्रको राजनीतिको अखडा बिजलपुरा थियो, राजनीतिको सबै सभा समारोह, क्षेत्रीय लेभलको मिटिङहरू नेता यहाँ गर्न आउँथे, अहिले के छ?
अहिले अब ठिकै छ, तर त्यति जुन हुनुपर्ने हो शिक्षा स्वास्थ्य होइन, त्यसमा चाहिँ उल्लेखनीय विकास हुन सकेको छैन। किनभने पहिले नै 2016 सालमा हाम्रो विद्यालय स्थापना भएको हो जनता मावि होइन।
कुन स्कुल?
अहिलेसम्ममा त्यसलाई चाहिँ त्यो बिएडसम्म कम्तीमा हुनुपर्ने हो यहाँ, तर अहिलेसम्म मावि स्तर मात्रै सञ्चालन छ होइन। त्यसकारण जुन शिक्षाको विकास हुनुपर्ने त्यो अहिलेसम्म हुन सकेको छैन।
तपाईँहरू त नेतृत्वमा पनि पुग्नु भएको थिए, किन भएन त?
पुगे माथिल्लो पहुँच नभएको कारणले गर्दा गर्न सकेको छैन।
अहिले के छ स्कुलको अवस्था?
अब अहिलेको अवस्था त अब त्यो विद्यालय व्यवस्थापन समिति र त्यहाँको वडा अध्यक्षहरूलाई बढीभन्दा बढी जानकारी हुन्छ। हामीले त
तपाईँ त स्थानीय पनि हुनुहुन्छ नि।
स्थानीय हो, त स्थानीय हुँदा हुँदै पनि चाहेको कुरो गर्न पनि नसकिँदैन क्या। आफूले जुन चाहेको हुन्छ नि त्यो गर्न नसक्ने पनि अवस्था हुन्छ, धेरै कारणहरू हुन्छ त्यसको लागि।
अहिले यहाँको मेयर साहबले 1000 दिनको काम सार्वजनिक गर्नुभएको छ, बर्दिवासको मेयर साहबले। तपाईँले त्यो डकुमेन्ट हेर्नुभयो?
छैन हेरेको।
उहाँले धेरै विकास गरे भन्नुहुन्छ, सडक स्कुलहरू राम्रो बनाए।
अब होला उहाँको नजरमा गर्नुभएको होला।
जमिनी हालत के छ त त्यसमा?
कस्तो जमिनी हालत
यहाँको यथार्थ, यहाँको भुइँतको कथा।
भुइँको कथा त अब त्यति अब भन्नुपर्दाखेरि अहिलेसम्ममा एउटा मूल बाटो बनाउन सकेको छैन। मानव कि बिजलपुराको नाका भनेको चल्कीदेखि त्यो 8-9 नम्बर बाटो हुँदै बर्दिवास जाने मूल बाटो हो, त्यो पनि अहिलेसम्म पिचिङ हुन सकेन। के भन्नु जमिनी हालत त्यो त त्यसैले प्रश्न गरिरहेछ कि विकास कतिको भएको हो।
फेरि यो बिजलपुरा कृषिको गाउँबाट पनि चिनिन्छ, तरकारी उब्जाउने।
अब कृषिको गाउँबाट चिनिन्छ, तर मल खाद उपलब्ध गराउन सकेको छैन एउटा साधारण होइन। एउटा मल र खादको भरपुर व्यवस्था गर्न नसकेपछि अनि के जनताले के सुख पाएको, केही पनि छैन त्यस्तो।
भनेपछि अहिलेका 1000 दिनको कामलाई कागजको खोस्टा भन्दा हुन्छ?
अब त्यो कागजको खोस्टा गर्न गरेको होला, कुनै कुनै ठाउँमा गरेको छ, तर विकास बिजलपुराको दृष्टिकोणले त्यत्रो विकास
किन यो बिजलपुरा हेलामा परिरहेछ?
किन हो, त्यो पहुँचको कारणबाट, राजनीतिक कारण।
हस्, धन्यवाद, आफ्नो व्यस्त समय दिनुभयो।
धन्यवाद।